साँझदेखि सुरु गरियो। अहिले चाहिँ पोखराको लेक साइडमै छु। साँझ पख आजको साँझ यो पोखराको लेक साइडको नाममा। अहिले जहाँसुकै यो देउसे भैलोको कारणले गर्दाखेरि रमाइलो देखिरहेछ। जहाँसुकै बाजाहरू बजाएर, ढोल बजाएर, मादलहरू बोकेर हिँडिरहेकोहरू देखिँदो रहेछ यहाँ पनि, पोखरामा पनि पसलहरू। यो चाहिँ 16 होइन, यो चाहिँ 16 स्ट्रिट नम्बरदेखि म घुम्दै आएको। यसमा चाहिँ दुईतिरै रहेछ। उता 8तिर चाहिँ सिङ्गल छ बाटो, एकातिर पसल एकातिर ताल छ। यहाँ चाहिँ दुईतिरै पसलहरू रहेछ। ठमेलको झल्को देखाउने। Yes helping hands social enterprise fair trade product. ए यो चाहिँ डिफ ब्लाइन्ड ह्यान्डलुम्स रहेछ है, डिफ र ब्लाइन्डले बुनेको रहेछ। यहाँ पनि देउसे खेल्दैछ कि क्या हो, हो जस्तो छ। कहाँपरमा त एकदम कपडाहरू चाहिँ जाडै जाडाको धेरै। टुरिस्टहरू टुरिज्म एरियामा प्राय जसो चाहिँ यस्तै हुने रहेछ, ठमेलमा जस्तै। अब पाइरेट आमा क्लाउड लाइट्स अफ नेसन एडभर्टाइज पनि खतरा छ त हौ। अब स्ट्रिट 15 आएछ यो चाहिँ। यहाँ चाहिँ पोखरामा चाहिँ स्ट्रिट स्ट्रिटको नम्बरहरू छ, त्यही अनुसार चाहिँ चिन्न सकिँदो रहेछ। यो चाहिँ 15मा आएछौँ हामी। अघि हामी यहाँसम्म आएको थियौँ दिउँसो। सोभिनियरहरूको कलेक्सन रहेछ ल, बुक पनि रहेछ, कस्तो दामी रहेछ त। पावर टेम्पियन्स बुकको कलेक्सन, आमामा कस्तो दामी हो। म ठुलो स्वरले बोल्नु हुँदैन, त्यही भएर बुक सपमा कसरी बोल्नु भनेर बिस्तारै बोलेको, तर दामी।
मलाई चाहिँ साह्रै मन पर्यो यो बुक सप। यहाँनिर लेक साइडमा आयो भने चाहिँ यो बुक सप भिजिट गर्नु कसैले पनि नबिर्सिनु होला। चाइनिज पनि रहेछ, दामी लाग्यो मलाई। सूर्यको लहर ल अब यहाँदेखि चाहिँ फर्किनु पर्ला हौ, नजानु पर्ला उता। खेतबारी सुपर मार्केट नाम चाहिँ दामी लाग्यो है मलाई। बबल टीको नाम नै वाउ बबल टी अरे, 100% भेज। भिजा युथ होस्टल, होस्टेल पनि रहेछ है यहाँ चाहिँ। सेल लागेको रहेछ, 150, 150, 250, 250, 500 सेल लागेको रहेछ। ह्यान्डमेड ब्यागहरू। ल अब चाहिँ घुमिसक्यो। सो अब फर्किने तर्खरमा। सो आजको इभिनिङ वाक यहीँ एन्ड गर्दै मेरो भ्लग पनि एन्ड गर्छु। Thank you for watching, bye bye. अर्को भ्लगमा भेटौँला, bye bye. Hello, happy Tihar.